भइरहेका छन्। त्यस्ता दक्ष जनशक्ति उत्पादन गर्ने यो पाणिनि बहुमुखी क्याम्पस अहिले हामीले विभिन्न किसिमका राष्ट्रिय सरकारी संस्थाहरू, विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू र देशभित्रका गैर सरकारी संस्थाहरूबाट यस क्याम्पसमा प्राप्त हुने विभिन्न किसिमका सुविधाको निम्ति हामीले हाम्रा सूचकहरू पुरा गर्ने सन्दर्भमा हामीले यो क्याम्पसमा पूर्व विद्यार्थी समाज गठन गर्नुपर्ने एउटा टुल्स रहेको थियो। त्यो टुल्समा रहेर हामीले भर्खरै यही फागुन 10 गते पूर्व विद्यार्थी समाज पाणिनि बहुमुखी क्याम्पसको गठन गरेका थियौँ र पूर्व विद्यार्थी समाज पाणिनि बहुमुखी क्याम्पस गठन भएको 7 दिन बित्दा नबित्दै हामीले यो बृहत वक्तृत्व कला प्रतियोगिता, जसको शीर्षक रहेको छ गुणस्तरीय शिक्षाका लागि शिक्षक, विद्यार्थी र अभिभावकहरूको भूमिका, यहाँभन्दा महत्त्वपूर्ण विषयहरू केही हुनै सक्दैन जस्तो लाग्छ मलाई आजको परिवेशमा। र मलाई आदरणीय अध्यक्षज्यूको निर्देशन भएको छ, तपाईँले शीर्षकमाथि रहेर केही भनाइहरू नराखिदिनु होला भनेर भन्नुभएको छ र मैले त्यसभित्र रहेर छोटो स्वागत गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र म धेरै लामो समय लिन चाहन्न। मात्रै मैले एउटा मात्रै म आफूले खटाउन नसकेको कुरा म राख्न चाहन्छु, किनभने हामीले हाम्रा सामाजिक विषय, समाजशास्त्र, इतिहासका पानाहरूमा हामीले पढ्ने गर्छौँ, सुन्ने गर्छौँ। बाल शिक्षाको आविष्कार युरोपियन मुलुकमा 150 वर्ष पहिले भएको थियो भनेर हामीले विभिन्न इतिहासका पानामा पढ्ने गर्छौँ। तर दुःख लाग्दो कुरा के छ भने आजभन्दा 3000 वर्ष पहिले हाम्रा पूर्वजहरूले लालेत पञ्चवर्षाणी दश वर्षाणी ताण्डत प्राप्तेषु षोडश वर्षे पुत्रमित्रम वदाचर भनेर भन्नुभएको थियो। लालयत पञ्चवर्षाणी भनेको 5 वर्षसम्म बच्चालाई माया गर्नुपर्छ। 10 वर्षाणी तारयत भनेको 10औं वर्षसम्म उनलाई अनुशासनको घेरामा राख्नु पर्दछ र प्राप्तेषु षोडश वर्षे पुत्र मित्रम वदाचर भनेर भनेको छ। जब 16 वर्षमा प्रवेश गर्छ बच्चा, त्यतिखेर मित्रवत व्यवहार अभिभावकले गर्नुपर्दछ भनेर भनिएको छ। यस्तो महत्त्वपूर्ण शिक्षाको सुरुवात हाम्रो जस्तो मुलुकमा यो स्वर्ग जस्तो नेपालबाट सुरु भएको थियो। त्यो विषयवस्तुलाई हाम्रा आदरणीय गुरुहरूले अबका दिनहरूमा उजागर गर्नुपर्छ जस्तो मलाई लाग्दछ। म धेरै कुराहरू गर्न चाहन्न। आदरणीय उपस्थित जनसमुदायहरू, गुणस्तरीय शिक्षाका कुरा गर्दा मैले भनेका कुराहरू कहीँ कतै वक्तृत्व कलामा प्रतियोगीको रूपमा उपस्थित विद्यार्थी भाइ बहिनीहरूसँग नजुधोस्। तर म के भन्न चाहन्छु भने हामी ढुङ्गे युगबाट प्रवेश गर्दै बाँसका कलमले सुपलामा लेखेर खरी ढुङ्गाले सिलपाटीमा लेख्दै ब्ल्याकबोर्डमा चक र व्हाइट बोर्डमा बोर्ड मार्कर हुँदै अहिले मल्टिमिडियाबाट एलसिडीको स्क्रिनमा गुगल र ट्विटरबाट टिचिङ गर्ने यो युगमा प्रवेश गरिरहेका छौँ। यो युगमा हामी प्रवेश गरिरहँदा हाम्रो शिक्षालाई गुणस्तरीय बनाउन ती हाम्रा 3000 वर्ष पहिले हाम्रा पूर्वजहरूले निर्धारण गरेको नैतिक शिक्षालाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हो कि कसरी जानुपर्ने हो, यो प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्ने वक्तृत्व कलामा उजागर हुनेछ। म धेरै कुराहरू भन्न चाहन्न। हाम्रो यो शैक्षिक धरोहर, यो पाणिनि बहुमुखी क्याम्पस आज हामीले हाम्रा विभिन्न सूचकहरूमा यसका सबै क्रियाकलापहरूलाई पुरा गर्न नसक्दा हामी अहिले स्रोत साधनहरू प्राप्त गर्न हामीले कठिनाई भोगिरहेका छौँ। हाम्रो यस क्याम्पसबाट उत्पादित जनशक्ति अहिले देश विदेशमा रहेर नाम कमाइरहेको छ। म ज्वलन्त उदाहरण दिन चाहन्छु। हाम्रो यसै क्याम्पसबाट पढेर अहिले सर्वोच्च अदालतमा उपसचिवको भूमिकामा हुनुहुन्छ अशोक कुमार छेत्री रेशम, यसै अर्घा गाविसमा जन्मनु भएको।
र यसै पाणिनि बहुमुखी क्याम्पसमा अध्ययन गरेर राजस्वको उपसचिव जस्तो गरिमामय पदमा रहेर अहिले राष्ट्र सेवा गरिरहनु भएको छ मुक्ति आचार्य अर्का गाविसबाट हुनुहुन्छ। त्यसै गरी अस्ट्रेलियामा सुन्दर शर्मा, अमेरिकामा अमृत भण्डारी जस्ता व्यक्तिहरू यो क्याम्पसले उत्पादन गरेका दक्ष जनशक्तिहरू हुन्। ती विद्यार्थीहरूको भूमिका र हामी यो पाणिनि बहुमुखी क्याम्पसमा पढेर हामी जसरी अगाडि बढिरहेका छौँ, हाम्रो नैतिक जिम्मेवारी के हो भन्ने कुरालाई हामीले भुसुक्कै बिर्सेका छौँ। त्यसैले गर्दा अहिले हाम्रो यो पाणिनि बहुमुखी क्याम्पस 20औं स्थानमा छ। समग्र क्याम्पसमा 20औं स्थानमा, हामी 10औं स्थानमा आउन सक्यौँ भने हामीले यो क्याम्पसमा थुप्रै सुविधाहरू प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू छ। त्यसै कारण पूर्व विद्यार्थी समाज गठन भएको एक हप्ता विद्या नबित्दै हामीले यो एउटा ऐतिहासिक वक्तृत्व कला प्रतियोगिता आयोजना गरेर यहाँहरूलाई यो प्राङ्गणसम्म निम्त्याउन सफल भएका छौँ। यो सफलतामा यहाँहरूले होस्टेमा हैसे गर्नुभएको छ, त्यसको निम्ति विशेष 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 धन्यवाद व्यक्त गर्दै मेरो स्वागत मन्तव्यलाई अझै नलम्ब्याउँदै कार्यक्रममा उपस्थित हाम्रा आदरणीय माननीय